ल त साथीहरू, आज धेरै दिनको बाद फेरि बाटोको अपडेट दिनुको लागि आइरहेको छु है। साथमा मेरो टार्जन आइसकेको छ। टार्जनमा चाहिँ मेरो भानिसले घुमाउँदैछ र यहाँ बहिनीहरू पनि लाई पनि छोड्नु आएको थिएँ यहाँ टाउवासम्म। बहिनीहरूलाई छोडेर अब बाटोको अपडेट दिँदैछु है तपाईँहरूलाई। बहिनीहरू चाहिँ हाम्रो गाउँको पाहुनाहरू हो है। र भिडियोमा बसिरहनुहोस् हो। अम्बो हेर स्मृति मोटेको गाँठे, आम्मामामामामा ठेट भयो अब नमोटाइ। ल भिडियोमा कन्टिन्यू बसिरहनुहोस्। अब तल बाटोको अपडेट दिन्छु तपाईँलाई। यसरी नै आजको बाटोको अपडेट यस्तो छ। मेरो टार्जन पछि पछि आउँदैछ, बहिनीहरूले हेर्दैछ है। र बाटो चाहिँ कति बनिसकेको छ हेर्नुहोस् है त। चाहिँ भयो हाम्रो टाउवाको जिरो, यो जिरोदेखि चाहिँ तपाईँको साइड प्लम चाहिँ भइसकेको छ, साइड वाल चाहिँ है। र यो गाड पोस्टको काम चाहिँ भइसकेको छ, हेर्नुहोस् तलैसम्म भइसकेको छ। र आजदेखि चाहिँ यहाँनिर मेटेरियल पेल्दैछ है। हेर्दै जानुहोस् भिडियोमा है। यो चाहिँ भयो तपाईँको जिरोदेखिको बाटो। अन्त यो गाड पोस्टहरूको काम पनि भइसकेको छ, साइड वालको काम पनि भइसकेको छ सम्पूर्ण है। ओह्रालै जाँदैछ। अब बिचमा पेल्नु चाहिँ बाँकी छ, आजदेखि पेलाइ पनि सुरु भइसकेको छ गाइज है। यो ओह्रालो मोटामोटी भइसकेको छ काम है। सानो गाडी चाहिँ कुद्नु थालिसकेको छ गाइज है। यतातिरको पनि काम पुरै भइसकेको छ गाइज है। साइड वालहरू सबै तल टर्निङ छन्, कम्प्लिट भइसकेको छ। रोलर पनि आइसकेको छ गाइज है। यी बादशाह आइसकेको छ, बादशाह बाटोको लागि। बादशाहको ड्राइभर चालक हुँदैछ है पेलाई।
हजुर,
ल त अब कति दिन लाग्छ?
छिटो हुन्छ, बेसी दिन लाग्दैन, 1.5 महिना।
कति दिन जस्तो लाग्छ? 1.5 महिना। आजदेखि चाहिँ पेलाइ सुरु।
हजुर,
र उहाँले चाहिँ माटो पेलाएर कडा गर्दैछ। यहाँ तल राक्षस गाडीले माटो मिलाउँदैछ, हेर्नुहोस् ऊ तल ऊ माटो मिलाउँदैछ राक्षस गाडीले चाहिँ। टर्निङ चाहिँ यति मजाको भइसकेको छ, यति दामी भइसकेको छ। तिमीले त अन्त बनाएको त फुटाएछौ त जम्मै, अन्त फेरि बनिन्छ। मिक्सचर मिसिन चाहिँ तल्लो टर्निङमा ल्याएर राखिरहेको छ है। तल्लो टर्निङ पनि भइसकेको छ। यहाँ काम भट्टाभट चलेको चलेकै छ, काम चल्दैछ पुरै हो। राक्षस गाडीले माटो मिलाउँदैछ। ल अन्त विशाल भाइ, तिमीलाई चाहिँ आज के माटो मिलाउने काम हो? यो तिमीले चाहिँ माटो मिलाउँदै जान्छ, रोलरले चाहिँ पेल्दैछ। हाम्रो विशाल साथी अपरेटरले चाहिँ माटो मिलाउँदै जाँदैछ बाटोको हो। र हाम्रो ठुलो रोलरले चाहिँ, रोलर पनि गतिलो लिएछ नि त हौ है, त्यसले चाहिँ पेल्दै आउँदैछ हो। हाम्रो छेटु साथी, ओ छेटु साथी, यो रोलर कहिले आएको?
रोलर त अस्ति आएको नि, 2 दिन भयो।
ए 2 दिन भयो। 2 दिनमा चाहिँ अब यो पेल्दै आउँछ।
हजुर,
त्यहाँदेखि चाहिँ मेटल चाहिँ कहिले बिछाउँछ?
मेटल माथि माथि जिएसपी झरिरहेको छ त मुखमा
ए त्यो यो पेलिसकेर चाहिँ जिएसपी बिछाउँदै आउँछ, त्यसको बादमा चाहिँ ढलाइ हुँदै आउँछ।
ढलाई।
र त गाइज है, अब खनेको मात्रै थियो, आजदेखि चाहिँ अब पेलाइ पनि सुरु भयो है। यो खुसीको कुरो, कति जग्गा चाहिँ खनेर मात्रै छोडिदिएको छ है। के कारणवश हो त्यो त म भन्नु सक्दिनँ, तर हाम्रो आरियाको चाहिँ पेलाइ पनि सुरु भयो, यानि कि बर्खामा गाडी कुद्ने भयो। यो खुसीको कुरो हो। यहाँनिर हाम्रो सम्पूर्ण कर्मचारीहरू वर्गले सबले काम गर्दैछ, हाम्रो दाजुभाइहरूले है, आफ्नो गाउँको बाटो राम्रो बनाउँदैछ है। र भिडियोमा बसिरहनुहोस्, अन्तिमसम्म तपाईँलाई बाटोको सर्ट देखाउने छु। अब म उमाथि मारी डिग्रोको मालिकसँग बात मार्छु अब। ओ मारी डिग्रो धमालको, तपाईँको चाहिँ यो पेल्ने मात्रै काम? यो मेसिनमा चाहिँ टायरमा चाहिँ हावा कति लाग्छ हौ?
लाग्छ 100
हावा लाग्छ यसमा?
100।
यो हामीले कुदाउन सक्छौँ?
अह
होइन हौ, किन सिक्नुपर्छ हो र?
सिक्नुपर्छ। हजुर,
खै हो, टेक्ने जग्गा पनि कता हो?
साह्रो छ बस्दैन।
कति भयो तपाईँले यो कुदाएको?
17 साल भयो।
17 साल।
हजुर, घर रायगञ्ज।
घर कता हो? रायगञ्ज।
हजुर,
यो अगाडि चाहिँ के हो, तेल ट्याङ्की?
वाटर ट्याङ्की, तेल ट्याङ्की सब कुछ।
वाटर ट्याङ्की, तेल ट्याङ्की। त भनेपछि तपाईँले 17 वर्ष भयो कुदाएको।
हजुर,
तपाईँलाई रायगञ्जदेखि यो गाडीमा यहाँ दार्जिलिङ यहाँ आइपुग्नु पऱ्यो भने कति दिन लाग्छ?
रायगञ्जको गाडी भने नि यहीँको हो, दार्जिलिङको हो।
र त रायगञ्ज छ सायद तिम्रो घरदेखि आइपुग्नु पऱ्यो भने कति दिन लाग्छ यो गाडीमा?
लाग्छ, 4 दिन लाग्छ।
4 दिन लाग्छ है।
हजुर,
बर्खामा त यसमा पेसेन्जर बोक्नुपर्छ होला हौ।
ल।
ल त गाइस, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो रोलरको अपरेटर है।
हजुर,
यो कतिको हो रोलर, यो वेट
यो 9-10 टन यो।
10 टन हो।
हजुर,
ए भनेपछि अब पेलाइ हुँदैछ, माटो टाइट गराइ हुँदैछ,
10 टन प्रेसर हालेर 22 टन आउँछ
22 टन आउँछ प्रेसर हालेर। अन्त भनेपछि अहिले चाहिँ माटो टाइट गराइ हुँदैछ, त्यहाँदेखि अब भोलिदेखि चाहिँ जिएसपी टाइट गराइ हुन्छ।
माथि। हजुर हजुर हजुर,
ल तपाईँको रायगञ्ज हो, नेपाली राम्रो बोल्दो रहेछ त।
के जात हो तिमी?
मुस्लिम हो,
बङ्गाली मुस्लिम कि बायाँ मुस्लिम?
बङ्गाली।
बङ्गाली मुस्लिम। ल त गाइस है, आइसकेको छ धेरैजना। यहाँ काम फटाफट हुँदैछ हेर्नुहोस् यहाँ तल। र बाटोको अपडेट चाहिँ यस्तो छ। ल कस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोस् है त गाइस है। यो चाहिँ बाटोको माटो मिलाउँदैछ हाम्रो राक्षस गाडीले चाहिँ हो, भटाभट। म चाहिँ रोलरमाथि बसिरहेको छु फिलहाल चाहिँ है। यो चाहिँ रोलर हो। अन्त यो माटो मिलाइसकेपछि रोलर कुदाउँछ है। रोलर कुदाएर चाहिँ बाटो चाहिँ यस्तो चिल्लो हुन्छ है। यो रोलर कुदाएको चाहिँ यस्तो छ है। ल गाइस पेल्नु सुरु भयो है। आमा डल्लै हल्लाउँदो रहेछ नि, डल्लै हल्लाउँदो रहेछ। आमा डल्लै हल्लाउँदो रहेछ गाइस। पेलाइ सुरु भयो गाइस, पेलाइ सुरु भयो, बाटो पेलाइ सुरु भयो। डल्लै काट्दो रहेछ यो। यता मिलाउँदै जाँदैछ, यता कम्प्रेसर हाल्दै पेलाइ गर्दैछ बाटो चाहिँ। ओ भाइब्रेसन हुँदो रहेछ नि त पुरा, यस्तो चिल्लो बनाउँदो रहेछ नि त, भाइब्रेसन हुँदो रहेछ मिसिनले पुरा। ल त गाइस यस्तै छ बाटोको अपडेट। एक खालको माटो झर्दो रहेछ अन्त, भाइब्रेसन ज्यादा। आमामामामा डल्लै जमिन हल्लाउँदो रहेछ म्यासिन, कम्प्रेसर लगाउँदो रहेछ नि त। म त कुदाउँछ मात्रै होला भनेको एक प्रकारको भाइब्रेसन हुँदो रहेछ नि त, भाइब्रेसन डरलाग्दो हुँदो रहेछ। यो हेर्नुहोस् हो, अन्त बाटो त कस्तो दामी भइगयो नि हेर त लु। आमामामामा बाटो त जुलुम भइगयो नि, बाटो त जुलुम भइगयो नि। अब हेरिहाल्नुहोस् टक्कै काम हुँदैछ हो, अलग्गै हुँदैछ यहाँ काम। सेडुपले यहाँ तलबाट हेर्दैछ। ल त गाइस बाटोको अपडेट यस्तो थियो आज, धेरै दिनको बाद है। कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नुहोस्। ल त बाई बाई गर्दो रहेछ सेडुप।
Bye bye.
तिमीले चाहिँ जहिले पनि यसो यसो गरेको फोटो खिचेको जस्तो थियो होइन नि त।
Share and subscribe.